आज म तपाईहरुलाई चन्द्रभेदी प्राणायाम लिएर आएको छु। सबैभन्दा तपाईहरुले के बुझ्नुहोला भन्दा चन्द्र भन्दा बित्तिकै चिसो भन्ने अर्थ लाग्छ। सुरुमा तपाईहरुले चन्द्रभेदन प्राणायाम हाम्रो शरीरमा ल्याइसकेपछि विभिन्न प्रकारका फाइदाहरू हुन्छन्, ती फाइदाहरूको बारेमा जानकारी लिनुहुनेछ। त्यसपछि फेरि केही यसमा चाहिँ सावधानीहरू पनि छन् जो मानिसहरू चाहिँ स्पेसल्ली र अब तपाईहरुले यसलाई गर्दा चाहिँ नर्मल्ली चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दा लेफ्ट नाकबाट सास लिने, दाहिनेबाट सास लिने। अब यसमा चाहिँ मैले नर्मल्ली इक्वल भेरिएसनबाट देखाइरहेको छु। त्यसपछि फेरि अर्कोमा चाहिँ मैले सास लिँदा 4 सेकेन्ड गयो भने सास फाल्दा चाहिँ 8 सेकेन्ड, यो चाहिँ दोस्रो तरिकाले म सिकाउँदैछु। त्यसै गरी अर्कोमा फेरि तपाईँले सास लिँदा 4 सेकेन्ड ल्याउनुहुन्छ भने सास रोक्दा चाहिँ 8 सेकेन्ड, त्यसपछि सास फाल्दा चाहिँ 4 सेकेन्ड गरेर 1:2:1 को रेसियोमा पनि गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई चन्द्रभेदन अथवा चन्द्रभेदी प्राणायाम कसरी गर्ने भन्ने बारेमा यो भिडियो केन्द्रित रहनेछ। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरु यो भिडियोलाई सबैभन्दा पहिला हेरेर भरपुर फाइदा पनि उठाउन सक्नुहुनेछ। आजको यो भिडियोमा मैले सुरुमा सबैभन्दा पहिला चन्द्रभेदन भनेको के हो, त्यसपछि चन्द्रभेदन चाहिँ कस्तो कस्तो मान्छेले गर्न हुँदैन र चन्द्रभेदनका फाइदाहरू बताउनेछु। त्यसपछि फेरि तपाईहरुले लास्टमा चाहिँ 3वटा तरिकाबाट चन्द्रभेदन प्राणायाम गर्ने तरिकाहरू सिकाउनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। अब सबभन्दा पहिला चाहिँ चन्द्र भन्दा बित्तिकै चाहिँ यो यसको लाइट हुँदैन भनेको चिसो भन्ने अर्थ लाग्छ। भेदन भनेको छिर्ने, हाम्रो शरीरभित्र चाहिँ चिसोलाई छिराउने अथवा शीतलतालाई छिराउने तरिकालाई हामीले भनिन्छ चन्द्रभेदन प्राणायाम भनेर भनिएको छ। यसमा चाहिँ स्पेसल्ली दुईटा नाडी, स्पेसल्ली हाम्रो शरीरमा 72,000 नाडी हुन्छ, त्यसमा पनि मेन 3टा हुन्छ, त्योमध्ये दुईटा नाकहरूले रिप्रेजेन्टेसन गर्छ। देब्रे नाकले चन्द्र नाडीको एक्टिभेट गर्छ भने दाहिनेले चाहिँ सूर्यको हुन्छ। त्यसो गरेर फेरि इडा र पिङ्गला भनिन्छ। इडा नाडीबाट सास लिएर पिङ्गला नाडीबाट सास फाल्ने प्रक्रियालाई हामीले चन्द्रभेदन प्राणायाम भनेर भनिएको छ। यसमा विशेष गरेर चाहिँ लो ब्लड प्रेसर हुनेले, घुमाउने, ग्लुकोमा हुने मान्छेहरूले, त्यसै गरेर फेरि स्पेसल्ली यो चन्द्रभेदन प्राणायाम नगर्ने भनेको एलर्जी छ, त्यसै गरेर फेरि तपाईँलाई चिसो धेरै छिटो छिटो लाग्छ, आस्थमाको प्रब्लम छ, ब्रोङ्काइटिस छ, चिसोले धेरै असर गर्छ, छिकछिकहरू आइरहेको छ, नाकहरू धेरै टालिरहेको छ भने त्यस्तो बेलामा चाहिँ यो नगरिदिनु होला। तपाईँलाई अझै बढी चिसो लाग्न सक्छ र झन् तपाईँलाई सङ्क्रमण चाहिँ फैलिन सक्ने डर हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ स्पेसल्ली चिसो शरीर भएको मान्छेले र फोक्सो मुटु सम्बन्धी प्रब्लम भएको मान्छेले, त्यस्तो मान्छेले चाहिँ अलिक कम गरिदिँदा राम्रो हुन्छ। तर यसमा पनि विभिन्न प्रकारका अथवा विभिन्न टाइपका फाइदाहरू छन्, बेनिफिट्सहरू पनि छन्। ती बेनिफिट्सको बारेमा पनि मैले यही भिडियोमा चाहिँ तपाईँहरूलाई सबैलाई जानकारी दिन चाहन्छु। यो भनेको चाहिँ शरीरलाई शीतलता प्रदान, कुल डाउन गर्नको लागि एकदम राम्रो। जस्तै हाई ब्लड प्रेसर भएको मान्छे, सुगर भएको मान्छे, त्यस्तै गरेर फेरि पित्त दोष बढी भएको मान्छे, खाना नपच्ने, अमिलचुका आउने, डकार आउने त्यस्तो मान्छेहरू, र त्यस्तै गरेर फेरि स्पेसल्ली यो चन्द्रभेदन प्राणायाम भनेको चाहिँ फाइदा भनेको चाहिँ स्ट्रेस एन्जाइटीहरूलाई कम गर्ने, विभिन्न सोचाइहरू आउँछ, नचाहिने कुराहरू दिमागमा खेलिरहेको छ, जस्तै पार्किन्सन डिजिज, ब्रेन सम्बन्धी केही डिजिजहरू समस्याहरू छ, अल्जाइमर जस्तो बिमारहरूको लागि पनि यो एकदमै राम्रो हुन्छ। माइग्रेन पेनको लागि पनि यो राम्रो हुन्छ, टाउको दुखेको लागि पनि यो राम्रो हुन्छ। तपाईँले यसलाई चाहिँ सावधानीपूर्वक र सम्भव छ भने कोही सिकेको मान्छेहरूलाई, योगको बारेमा थाहा भएको मान्छेहरूलाई सोझेर पनि यो प्राणायामलाई चाहिँ तपाईँले रेगुलर रूपमा गर्न सक्नुहुन्छ। तर तपाईँले स्पेसल्ली फेरि यहाँ मैले 1-2 राउन्ड सिकाउँछु, तर तपाईँले त्यसलाई अलिक टाइम लिएर चाहिँ गर्नुहोला। तर स्थिरम सुखम आसनम एकदम आरामले हलु हलु आरामले गरिदिनु होला। अब तपाईँलाई मैले यो चन्द्रभेदन प्राणायाम कसरी गर्ने भन्ने बारेमा केन्द्रित गर्दैछु। यदि तपाईँ चाहिँ हाई ब्लड प्रेसर सुगर छ भने सासलाई रोक्ने काम नगरिदिनु होला।
सस्पेन्सन र रिटेन्सन जुन चाहिँ भित्र सासलाई भित्र रोक्ने, सासलाई बाहिर फाल्ने दुइटै प्रक्रियालाई नगरिदिनु होला, नत्र अदरवाइज तपाईँले हाई ब्लड प्रेसर, सुगर त्यस्तो केही बिमार छैन, कार्डियोभास्कुलर डिजिजहरू त्यस्तो केही छैन भने तपाईँले सास होल्ड गर्ने प्रक्रियाबाट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ यो प्राणायामलाई। अब सुरुमा चाहिँ बस्दा चाहिँ तपाईँ कुनै पनि एउटा मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्, सुखासन, पद्मासन, वज्रासन, दण्डासन। तर मैले चाहिँ तपाईँलाई ढाड सिधा हुने भएको कारणले गर्दा चाहिँ मैले अहिले चाहिँ यहाँ वज्रासनमा अथवा थन्डर रोड पोजमा चाहिँ देखाइरहेको छु। ढाड सिधा गराइदिनु होला। त्यस्तै गरेर फेरि चिन पिन प्यारलल ग्राउन्डमा गर्नु होला, नाइबल ट्याक इन अथवा नाइडल टक्क खिचेर राखिदिनु होला। टेलबोनमा बस्दा टेलबोन टक इन पनि गरिदिनु होला। र बिस्तारै फेरि तपाईँले हातलाई चाहिँ कुनै सोल्डर रोल ब्याक गरिदिनुहोस्। त्यसपछि फेरि चेस्टहरू अरू चाहिँ सब चिज नर्मल छ। र त्यसपछि फेरि बिस्तारै कुनै मुद्रा बनाउन सक्नुहुनेछ। र स्पेसल्ली एउटा हातलाई चाहिँ विष्णु मुद्रा अथवा प्रणव मुद्रा अथवा नासिका मुद्रा पनि भनेर भनिन्छ। अर्को हातमा चाहिँ फेरि चिन मुद्रा अथवा विष्णु मुद्रा कुनै अथवा ज्ञान मुद्रा पनि गराउन सक्नुहुनेछ। सकभर चाहिँ चिन मुद्रा गराउनु होला। त्यसपछि अब बुढी औँठाको सहयोगले चाहिँ तपाईँको दाहिने नाक टारिनु भयो के अरे, रिङ फिङ्गर र लिटल फिङ्गरको सहयोगले चाहिँ देब्रे नाक टारिनु भयो। देब्रेबाट सास लिने, दाहिनेबाट फाल्ने, देब्रेबाट सास लिने, दाहिनेबाट फाल्ने, यही क्रम गरिराख्नुहुन्छ भने यसलाई भनिन्छ हामीले चन्द्रभेदन। यसमा चाहिँ नर्मल्ली सास जति सेकेन्डसम्म ल्याउनुहोस् त्यति सेकेन्डसम्म सास फालिदिनुहोस्। यो चाहिँ एकदम नर्मल सुरुमा गरिने प्राणायाम हो, सुरुमा गरिने मेथड हो। र बिस्तारै सास लिनुहोस्, 1 2 3, सास फाल्नुहोस्, 1 2 3, सास लिनुहोस्, 1 2 3, सास फाल्नुहोस्, 1 2 3, सास लिनुहोस्, 1 2 3, सास फाल्नुहोस्, 1 2 3। यस्तै गरेर फेरि सास लिने र सास फाल्ने क्रम मात्रै, तर बराबर जति सेकेन्डसम्म सास लिइएको छ त्यतिसम्म सास फालिदिनु होला। यो पनि हाम्रो शरीरमा ब्लड सर्कुलेसनको लागि, त्यसै गर्दा फेरि आफ्नो ओभरअल स्ट्रेस म्यानेजमेन्टको लागि, नाकहरू सम्बन्धी कुनै शरीरमा चाहिँ धेरै एलर्जीहरू छ, जुकामहरू यस्तो छ भइराख्ने मान्छेलाई पनि यसले ठिक गर्छ, यो इम्प्रुभमेन्ट गरियो भने। र बिस्तारै फेरि तपाईँले अब रेसियोलाई बढाउन सक्नुहुनेछ। सास लिँदा 4 सेकेन्ड ल्याउनु भयो भने सास फाल्दा 8 सेकेन्ड है। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3 4 5 6 7 8 गर्नुहोस्। त्यसपछि फेरि सास लिनुहोस् 1 2 3 4 गरौँ, फेरि सास फाल्नुहोस् 1 2 3 4 5 6 7 8, फेरि सास लिनुहोस् 1 2 3 4, सास फाल्नु। त्यसै गरी देब्रेबाट ल्याउने, दाहिनेबाट फाल्ने, देब्रेबाट ल्याउने, तर देब्रेबाट ल्याउने र को तुलनामा दाहिनेबाट फाल्दा चाहिँ डबल टाइम चाहिँ लगाइदिनु होला। त्यो भयो भने तपाईँहरूको चाहिँ शरीरको ओभरअल हेल्थको लागि पनि, टिस्यु अर्गान्सहरूको लागि पनि राम्रो हुने गर्छ। त्यसै गरी फेरि अर्कोमा चाहिँ तपाईँले 4 सेकेन्डसम्म ल्याउनु भयो भने 8 सेकेन्डसम्म रोकेर राख्नुहोस्, फेरि 4 सेकेन्डसम्म फालिदिनुहोस्। 1:2:1 रेसियो पनि गर्न सक्नुहुन्छ, बिस्तारै कुम्भक लगाएर पनि। त्यही भएर यो पनि एकदम राम्रो हुन्छ हाम्रो शरीरको बायो एनर्जीलाई एक्टिभेट गर्नको लागि। बिस्तारै अब रेसियोमा सास लिनुहोस् 1 2 3 4, सास रोक्नुहोस् 1 2 3 4 5 6 7 8, सास फाल्नुहोस् 1 2 3 4, फेरि सास लिनुहोस् 1 2 3 4, फेरि सास रोक्नुहोस् 1 2 3 4 5 6 7 8, सास फाल्नुहोस् 1 2 3 4। यस्तै गरेर फेरि 1:2:1 को रेसियो गरिदिनु होला। यो त धेरै राम्रो हुन्छ, तपाईँले आफूले एप्लाई गर्न सक्नुभयो भने। चन्द्रभेदन प्राणायाम तपाईँहरूको लागि धेरै राम्रो हुनेछ। अहिलेको फाइट एन्ड फ्लाइटको मोडमा मानिसहरू जहिले पनि बिजी हुन्छन्, शरीरलाई रेस्ट दिँदैनन्। त्यसपछि त्यसले गर्दा विभिन्न बिमारहरू, साइकोसोमेटिक डिजिजहरू, हाई ब्लड प्रेसर, त्यसो अरू अरू चिजहरू त्यस्तो बढ्ने गर्छ हाम्रो शरीरमा। त्यही भएर चाहिँ तपाईँले यो जानेको कुरालाई संसारभरि फैलाइदिनुहोस्। मेरो यो योगाको एउटा महान अभियानमा चाहिँ साथ सपोर्ट गरिदिनु होला। दिनदिनै चाहिँ विभिन्न भिडियोहरू राख्ने गर्छु, ती भिडियोहरूमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्।
अब आउने अरू भिडियो अथवा मा भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु।